दिनु न।
म कपिल विक्रम शाही, घर चाहिँ हुम्ला हो।
हजुर।
नेपालमा चाहिँ व्यथितिका विरुद्धमा
यहाँ ट्रमा सेन्टरमा किन आउनु भएको?
ट्रमा सेन्टरमा भर्खरै मैले ज्ञानेन्द्र शाहीजीलाई चाहिँ भेटेर आएँ।
हजुर।
अनि उहाँको सुस्वास्थ्यको एउटा दीर्घायुको कामना पनि मैले गरेँ। उहाँको एउटा स्वास्थ्यको अवस्था गम्भीर अवस्था देखेँ मैले है, एउटा खुल्ला दिलले म भन्नुपर्दा, किनभने म एउटा कर्णालीको एउटा बुद्धिजीवी, एउटा विद्यार्थी, एउटा सामान्य एउटा मान्छे भन्दा पनि आखिर फरक पर्दैन। तर हिजोका दिनदेखि इतिहास बदल्ने क्रममा, राष्ट्रलाई बदल्ने क्रममा जुन किसिमको एउटा कर्णालीले चाहिँ आम रूपमा आमूल परिवर्तन गर्नका निम्ति सयौँ वर्षदेखि त्यहाँ चाहिँ सङ्घर्ष गर्यो। हेर्नुहोस्, सङ्घर्ष गर्यो र त्यसको प्रतिफल त्यसले पाएन। कर्णालीले त्यो प्रतिफल कहिले पनि पाएन। सुन खानीमा चाहिँ त्यहाँ चाहिँ हजारौँ अरू अनैतिक व्यक्तिहरूको त्यहाँ षड्यन्त्र भयो। आज यो मिडियामा चाहिँ सार्वजनिक म पहिलोपटक हो, मिडियामा सार्वजनिक भएको पहिलोपटक हो।
हजुर।
योभन्दा म अहिले 28 वर्षको भएँ।
हजुर।
अनि मैले आफ्नो आन्तरिक एउटा पढाइदेखि लिएर एउटा धेरै मैले कुराहरू मैले बुझेँ र मैले धेरै देशहरूमा पनि घुमेको छु हेर्नुहोस्। अनि अब नेपालमै बसेर र काठमाडौँमा बसेर पनि मैले एउटा आफूले मानवताको हैसियतले चाहिँ आफ्नो एउटा देशमा रहेका सर्वहारा श्रमजीवी वर्गहरू, विशेष गरिकन यो हाम्रो युवाहरूलाई चाहिँ एउटा इन्जिनियरिङ सम्बन्धी ज्ञान दिने काम पनि गरेँ मैले। धेरै 5-7 वर्ष त्यो काम पनि गरेँ। र मैले अहिले ज्ञानेन्द्र शाहीको विषयमा चाहिँ जुन एउटा कपिल विक्रम शाहीको जस्तो एउटा आवाज ज्ञानेन्द्र शाहीजीमाथि रहेछ र त्यो प्रत्यावृत्ति उहाँले गर्नुभयो।
हजुर।
साँच्चीकै मैले उहाँले भन्दाखेरि चाहिँ हृदयदेखि एउटा मलाई चाहिँ अनुभूति भयो र साँच्चै यस्ता वास्तविक र दूरदर्शी निस्वार्थी मान्छेको पछि लाग्नुपर्छ, उहाँहरूको साथ समर्थन दिनुपर्छ भन्ने विषय मलाई चाहिँ यो गम्भीर विषय त्यो लाग्यो। आज मैले भेटघाट गरेर आएँ हेर्नुहोस् होइन।
हजुर।
मैले योभन्दा पहिला जसरी सुर्खेतमा चाहिँ उहाँमाथि चाहिँ ज्ञानेन्द्र शाहीजीमाथि हमला पनि भयो, त्यो काण्ड पनि मलाई राम्रै महसुस छ। र त्यो काण्डमा पनि कस्तो भएको थियो भने हेर्नुहोस् है, म एउटा कर्णाली सरकार हाँक्ने त्यहाँका मुख्यमन्त्री महेन्द्रबहादुर शाही, त्यहाँका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारी, हामी तिनजना विशेष गरेर एउटा हाम्रो चौसठीको सांसद, माओवादीको चौसठीको सांसद सुशील हुम्लाको है, प्रतिनिधि हुम्लाको बहुमत, भारी बहुमत ल्याएर विजयी भएको सुशील, उहाँहरूसँग हामीले बसेर कर्णालीलाई कसरी, कर्णालीको त्यहाँको भाग्य र भविष्यलाई बदल्ने, त्यहाँका एकदम गरिब निमुखा जनतालाई कसरी चाहिँ हरेक क्षेत्रमा चाहिँ मूलधारमा कसरी ल्याउने, त्यो विषय हाम्रो गहन एउटा छलफल हुन्थ्यो, बहस हुन्थ्यो र समग्र देशैको पनि हुन्थ्यो।
हजुर। हजुर। हजुर।
र आज त्यही सन्दर्भमा हामी सामान्य एउटा लोकल गाडीमा पनि हामी चढ्थ्यौँ हेर्नुहोस्।
हजुर।
त्यो लोकल गाडीमा चढ्नु पनि हामी हिस्किचाउँदैनथ्यौँ। त्यसमा पनि त्यो परिस्थिति पनि हामीले भोग्यौँ भन्यौँ।
तपाईँले कर्णालीको विषयमा जे जति भनिराख्नु भएको छ नि, अब कर्णाली नबुझेको मानिस अहिलेको मुख्यमन्त्री होइन, अहिलेको आन्तरिक मामिला तथा कानुन मन्त्री होइन, उहाँहरूबाटै तपाईँहरूले बुझेको, तपाईँले चाहेको समृद्ध कर्णाली सम्भव देख्नु भएन?
हजुर, अब त्यस योबाट भन्दा पनि अहिले जुन एउटा राज्य एउटा कर्णाली प्रदेश लगायत 7वटा प्रदेश छन् र 7वटा प्रदेशले चाहिँ के काम गर्दैछ र त्यहाँका मूल नेतृत्वले के गर्यो, नेतृत्वको अनुसार त्यहाँ चल्ने हो। हेर्नुहोस्, सङ्घबाट नै सबै त्यो राज्य सञ्चालन एउटा त्यहाँ हुने हो। र जुन किसिमको एउटा राज्यले चाहिँ मूल नेतृत्वले चाहिँ अब हेर्नुहोस् सर्वसाधारण व्यक्तिहरूलाई जो कि एउटा नेपाली 3 करोड नेपालीका निम्ति बोल्ने व्यक्तिलाई देश विकासका निम्ति, एउटा देश विकासका निम्ति मरिमेट्ने युवालाई हरेक अनैतिक षड्यन्त्र गरेर फसाइन्छ, त्यहाँ मृत्युको मुखमा पुर्याइन्छ भने योभन्दा ठुलो अपराध कुनै पनि किसिमको हुन सक्दैन। भोलि त्यो इतिहासमा, त्यो घटनामा भोलि म मात्र होइन, ज्ञानेन्द्र शाहीजी मात्र होइन, हामी सबै सक्षम युवा त्यहाँ जान सक्छौँ त भन्ने उद्देश्यले समयमा त्यसको एउटा प्रतिकार गर्नुपर्छ।
होइन, तपाईँ त कर्णाली प्रदेश सरकारका मन्त्री मुख्यमन्त्रीसँग सुन्नुहोस् न, कर्णाली प्रदेशका मन्त्री मुख्यमन्त्रीसँग नजिक रहनु भएको मानिस ज्ञानेन्द्र शाहीमाथि त्यसरी हमला हुँदा भन्नुभयो, फोन गरेर भन्नुभयो, भेटेर भन्नुभयो किन कुटिस भनेर?
राम्रोलाई राम्रो भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ र राइट म्यान राइट प्लेस नहुँदासम्म चाहिँ हजुर त्यो सवाल कस्तो हुन्छ भने मैले भने, मैले धेरै व्यक्तिलाई पनि भनिसकेँ, मैले अझ बुझ्ने प्रयास पनि गरेको छु। मैले त्यो विषयमा स्वयं म त्यो त्यहाँ के अरे महेन्द्रबहादुर शाहीले चाहिँ त्यो किसिमको एउटा डिजाइन गर्नुभयो। त्यसपछि लगत्तै ज्ञानेन्द्र शाही त्यहाँ चाहिँ ज्ञानेन्द्र शाहीमा त्यो अनेक तरिकाले त्यहाँ कुटपिट भयो।
होइन। ज्ञानेन्द्र शाहीलाई चाहिँ काठमाडौँ ल्याउँदा बित्तिकै म मातृ मण्डलमा सबैभन्दा पहिला पुग्ने मान्छे भनेको मै हो। उहाँलाई ट्याक्सीबाट पनि उता लग्ने मान्छे पनि मै हो। तर एउटा चिन्ता हुन्छ, एउटा राष्ट्रका एउटा जुझारु युवाहरूलाई चाहिँ के कस्तो भयो, तिनीहरूले राज्यले कुन हिसाबले हेर्दैछ, भोलि त्यो इतिहासमा चाहिँ हामी पनि जान सक्छौँ। र एउटा म अर्को कुरा के भन्न चाहन्छु भने राइट म्यान राइट प्लेस, राम्रो काम गर्नेलाई चाहिँ हामीले राम्रै भन्नुपर्छ। हेर्नुहोस्, घरको सरकारको विरोधको लागि विरोध गर्न मात्र आएको पनि होइन म। हेर्नुहोस्, सरकारले गरेका राम्रा कामहरू पनि होलान्, तर त्यसमा हामीले समर्थन गर्नै पर्ने हुन्छ। तपाईँ हामी जस्तो एउटा सम्पूर्ण एउटा बुद्धिजीवी सर्कलको एउटा व्यक्तिले चाहिँ गर्न सकेनौँ भने हाम्रो त्यो एउटा दूरदर्शिता, त्यो निस्वार्थ भावना त्यो पैदा हुँदैन। तर
ज्ञानेन्द्र शाहीलाई चितवनमा कसले कुट्यो जस्तो लाग्छ तपाईँ?
ज्ञानेन्द्र शाहीको जहाँसम्म ज्ञानेन्द्र शाहीको विषयमा चाहिँ अब नेपालगञ्जमा पनि एउटा घटना घट्यो, त्यो पनि हामीले अब भोगेका होइन, हामीले देखेको हो, सुनेको हो होइन। त्यसमा चाहिँ अलिकता कस्तो विषय भयो भने अब मुलुकमा चाहिँ कानुन कस्तो छ, एउटा बाहिरी हाम्रो राष्ट्रहरूमा पनि कानुन कस्तो छ, त्यहाँ कस्तो शासन पद्धति छ, त्यो पनि हामीले बुझेका छौँ। र हाम्रो नेपालमा पनि अब हाम्रो जहाँसम्म लाग्छ हाम्रो सांस्कृतिक पहिचान तथा
होइन, सिधा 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 भन्नुहोस् न, नघुमाइकन भन्नु।
योगेश भट्टराईज्यूको जुन एउटा त्यहाँ चाहिँ एउटा ताण्डव मचियो, त्यो ताण्डवबाट यता हाम्रो पत्रकार सम्मेलनमा पनि हाम्रो ज्ञानेन्द्र शाहीजीलाई चाहिँ त्यहाँ हमला पनि भएकै हो, त्यो सबैलाई चाहिँ अनुभूत भएको कुरा हो। त्यसपछि उहाँहरू मार्फत एउटा योगेश भट्टराई मार्फत पनि उहाँहरूका गुन्डा परिचालन पनि भएकै हो। र दोस्रो नम्बर चाहिँ रेणु दाहालले चाहिँ उहाँका रेणु दाहालका गुन्डाहरू पनि परिचालन भएकै हो। र रेणु दाहाललाई पनि म के भन्न चाहन्छु भने कुन सिद्धान्तबाट, कुन क्षमताबाट चाहिँ उहाँ त्यो हैसियतमा पुग्नुभयो। आज म शहीद परिवार हो, हेर्नुहोस्, म शहीद परिवार हो, तर म शहीद परिवार भएर मेरो पार्टी मात्र मैले बढेचढ गर्न मिल्दैन। तर राष्ट्रमा के भएको छ त्यसलाई प्रतिकार गर्ने हो। राम्रो पक्षलाई राम्रो गर्नुपर्छ, नराम्रो पक्ष नराम्रो गर्नुपर्छ। हिजोका दिनमा 10 वर्ष जनआन्दोलन रेणु दाहाल शहीद भएर त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको होइन। प्रकाश दाहाल त्यतिखेर जनयुद्धकालमा मरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको होइन। त्यसमा चाहिँ मेरो सन्तान त्यहाँ सन्तानले प्राण उत्सर्ग गर्नुभएको छ, आहुति गर्नुभएको छ। हेर्नुहोस्, त्यो पीडा कति बोध्छ मलाई। मेरो बुवा र मम्मी हुनुहुन्छ, अहिले 65 वर्षको बुवा मम्मीलाई छोडेर म यहाँ आएको छु। हेर्नुहोस्, अब उहाँहरूको जीवनशैली कस्तो एउटा कुरो अहिले म मिडिया अगाडि आएको हुनाले मेरो मात्रै बताउँ, तर यसरी 17,000 प्रत्येक शहीद नभएको त नेपाल कुनै पनि गाउँ नै छैन। तिनीहरूको प्रत्येकको लाइफ के कस्तो दिन कसरी बितेको छ, त्यहाँ चाहिँ दुःखका दिन कसरी बितेका छन्, त्यो राज्यले अनुभूति गर्नु पर्दैन।
एकजना ज्ञानेन्द्र शाहीको विद्यार्थी पनि तपाईँले बाल्यकालदेखि ज्ञानेन्द्र शाहीसँग सङ्गत गर्नुभयो होइन?
हजुर हजुर, हो।
ज्ञानेन्द्र शाहीमाथि पटक पटक आक्रमण हुन्छन्, तपाईँले बाल्यकालदेखि चिनेको मान्छे, उहाँ चाहिँ के कुट्नै पर्ने मान्छे हो अथवा कस्तो हो, उहाँको स्वभाव कस्तो थियो, कस्तो छ, यो विषयमा बताइदिनु।
होइन, अब यो कुट्नै पर्ने स्वभाव त उहाँ पक्कै पनि होइन। उहाँ एक टिचर पनि हो, एक विद्यार्थी पनि हो, एक घर परिवार सम्पूर्ण सम्पन्न भएको व्यक्ति हो। तर देशको लागि के गर्नुपर्छ, देशमा भएका भ्रष्टाचारहरू विकृतिहरू हटाएर देश विकास गर्नुपर्छ, देशलाई एउटा विकासतर्फ उन्मुख गर्नुपर्छ भन्ने एउटा भाव हुनुभएको एउटा देशभक्ति नेपाली हो उहाँ।
देशभक्त नेपाली आफ्नै देशभित्र सुरक्षित छैन किन होला?
हजुर, अब यो त हेर्नुहोस्, अब यो सरकारै एकदम अपराधी सरकार परेको छ, अब अपराधीहरूलाई संरक्षण गर्ने सरकार परेको छ, त्यही भएको कारणले हो। र जुन अब एउटा मौलिक हक अधिकार नै हनन हुने गरी कुटपिट भएको छ, यो एकदम गलत प्रवृत्तिको कारणले गर्दा यस्तो भएको। सरकार नै अब यसमा लागेको छ, अब यसमा के भन्नु
भनेपछि सरकारले राज्यका नागरिकहरूको, देशभक्त नागरिकहरूको सुरक्षा गरिराखेको छैन।
छैन, पक्कै पनि। किनभने उसको एउटा भ्रष्टाचार विरुद्धको अभियान छ, एउटा राज्य सरकार भनौँ न होइन, भ्रष्टाचार विरुद्धको अभियानमा लागेका जुन अभियन्ताहरूलाई त आज राज्यले सरकारले नै एउटा संरक्षण गरेर राख्न पर्ने, एउटा छुट्टै निकाय दिएर राख्न पर्ने ठाउँमा यसरी कुटपिट गरेको छ भने त यो त सुन्दाखेरि नै एउटा बडो विडम्बना, बडो दुःख लाग्दो कुरा हो नि त।
अब केही मानिसले ज्ञानेन्द्र शाही त पढेकै छैन भनेर भन्छन्, जुम्लामा एसएलसी फेल भएर आएको भन्छन्, फेरि तपाईँ मलाई पढाउनु भएको मेरो गुरु भन्नुहुन्छ होइन?
यो त बडो यो कुरामा म दुईटा विषय अति महत्त्वपूर्ण तरिकाले खण्डन गर्न चाहन्छु। यो तपाईँहरूले मिडिया मार्फत तपाईँ फैलाइदिनु होला। ज्ञानेन्द्र शाही भन्ने व्यक्ति अब एसएलसी नै पास भएको छैन भन्ने कुराहरू पनि विशेष गरी आएको छ। म र म जस्ता लाखौँ मान्छेहरूलाई उहाँ एसएलसी पास गराएर, ट्युसन पढाएर, कलेज पढाएर आउनुभएको व्यक्ति हो। र अर्को एउटा कुरा चाहिँ नि जुन यो भारतीय एउटा राजदूतहरूसँग, पूर्व मन्त्रीहरूसँग रहेको एजेन्ट भन्ने कुराहरू आएको छ, फोटोहरू, यो चाहिँ नि उहाँ के हो त भन्दाखेरि भारतमा उहाँ सिए पढ्नु भएको हो। सिए उहाँले कम्प्लिट मैले गरेँ भनेको छैन, उहाँ सिए चाहिँ पढ्न गएको हो। हामी पनि त्यतिखेर भारतमा सँगै एउटा अध्ययनरत थियौँ र त्यतिखेर उहाँ चाहिँ नि त्यहाँको विद्यार्थीहरूको चाहिँ एउटा युनिटीको अध्यक्ष हुनुहुन्थ्यो। त्यो हुँदाखेरि विद्यार्थीहरू, भारतमा बस्ने नेपाली विद्यार्थीहरूको समस्या लिएर प्रधानमन्त्री केपी ओलीको पहिलोचोटि भारत भ्रमणमा उहाँ त्यो समस्या लिएर जानुभएको थियो। अब हेर्नुहोस्, यहाँ देश बेच्नको लागि गरिएका मिटिङहरूलाई चाहिँ औपचारिक मिटिङ भनेर बाहिर आउँछ, जो विद्यार्थीको समस्या लिएर एउटा विद्यार्थीको फोटो चाहिँ नि रहेको एजेन्ट भनेर आउँछ। यस्तै छ देशको नीति स्थिति परिस्थिति यस्तै।
ए भने पछाडि विद्यार्थीको प्रतिनिधित्व गरेर जाँदाखेरि खिचिएको फोटोको अनर्गल प्रचार गरियो।
हजुर हो, फोटो हजुर, एकदम गलत प्रचार गरियो, रको एजेन्ट भनियो, यसमा भारतीय दलाल भनियो। र म सम्पूर्ण एउटा साथीहरूलाई नेपालमा के भन्न चाहन्छु भने हाम्रो यो जति पनि नेपालमा पार्टीको होइन क्या, उहाँले त एउटा देशको एउटा नेतृत्व गरेर हिँड्नु भएको छ नि त, उहाँले कुनै एउटा पार्टी विकास हुनुपर्छ भन्नु भएको छैन। र उहाँलाई कुटपिट घटना र हरेक कुरामा चाहिँ मेरो अलिकति फरक मत छ क्या। कस्तो भने उहाँलाई सुरक्षा एउटा जुन चितवनमा एउटा सुरक्षा थ्रेट छ भन्दा भन्दै पनि उहाँलाई त्यहाँसम्म लाने को त भन्दा नेपालका लागि नेपाली अभियानभित्र छन् एक दुईवटा मान्छेहरू। हेर्नुहोस्, मैले पहिला पनि ज्ञानेन्द्र शाहीलाई सचेत गराएको हो, पहिला पनि मैले सचेत गराएको थिएँ कि ज्ञानेन्द्र शाहीलाई सिद्धाउने खेल गर्ने मान्छेहरू ज्ञानेन्द्र शाहीभित्रै वरिपरि घुमिरहेका छन् भनेर होइन। आज 4 दिन भइसक्यो हेर्नुहोस्, आज किटानी जारी दिएको छैन चितवन प्रहरीमा। माइती घरमा हिजो गएर प्रचण्डलाई कारवाही गर्छौँ अरे, रेणु दाहाललाई कारवाही गर्छौँ अरे, डाक्टर सुरेन्द्र भण्डारी वकिल साहब उहाँले खोइ आजसम्म एउटा किटानी जारी दिन सक्नु भएको छैन। उहाँ जस्ता व्यक्तिहरू नेपालको लागि नेपाली अभियानभित्र हुनुहुन्छ, भ्रष्टाचार विरुद्धको अभियानमा लाग्नु भएको छ। जताततै गएर आफ्नो हेर्नुहोस् यहाँ लबिङ गर्ने, दाया गर्ने, ज्ञानेन्द्रलाई एकछिनमा राजावादी पनि बनाइदिने, ज्ञानेन्द्रलाई एकछिनमा गणतन्त्रवादी पनि बनाइदिने, त्यो होइन। म सम्पूर्ण यहाँ नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने ज्ञानेन्द्र शाहीको अभियान जुन छ नि, जो यो पार्टीको कुनै राजावादीको कुनै गणतन्त्रवादीको अभियान होइन, यो समग्र नेपाली जनताको अभियान हो, भ्रष्टाचार मुक्त देश बनाऊ भन्ने अभियान हो। यसमा हामी कुनै पनि पार्टीमा लागेका व्यक्ति, नलागेका व्यक्ति, राजावादी सम्पूर्णले समर्थन हामीले उसलाई दिनुपर्छ, यही नै हो।
भनेपछि ज्ञानेन्द्र शाही राजावादी पनि होइन नि त्यसो भए?
होइन, जस्तो ऊ त एउटा राज्य व्यवस्थाको समर्थक हो, राज्यमा जुन सरकार आएको छ त्यो व्यवस्थाको समर्थक हो, तर भ्रष्टाचार र विकृति विसङ्गतिहरूको चाहिँ ऊ विरोधी हो। यो
ए, शासन व्यवस्थासँग ज्ञानेन्द्र शाहीको असहमति होइन त्यसो भए?
असहमति होइन, जुन एउटा शासनमा भएका केही गलत प्रवृत्तिका व्यक्तिहरू छन् जसले भ्रष्टाचार गरेका छन् त्यसको उनी विरोधी हुन्। हेर्नुहोस्, तर उसलाई एउटा जुन यो घटना भएको छ, कुटपिट भएको छ, झन्डै उसलाई एउटा मरेतुल्य गरी भएको थियो। हामी त यहाँनिर घटना भएको त्यो भिडियो हेर्दाखेरि ज्ञानेन्द्र शाही जिउँदो छन् कि छैनौँ भनेर एयरपोर्ट हामी पुगेका थियौँ हेर्नुहोस् होइन। अब यो सुरक्षा थ्रेट छ भन्दा भन्दै विभिन्न ठाउँमा लबिङ गरिदिने, ज्ञानेन्द्र शाही हाम्रो मान्छे हो भनिदिने, यो बालकृष्ण वकिल साहब र यो सुरेन्द्र भण्डारी वकिल साहब उनीहरू भनेको सर्वोच्च अदालतमा यो कालो मसीले कलम घुमाए जस्तै सबैलाई घुमाइदिन्छु भन्ने उहाँको सोच होला। हामी एउटा ज्ञानेन्द्र सरको, ज्ञानेन्द्रको हामी एउटा विद्यार्थी र सँगै 12-15 वर्षदेखि बसेको एउटा परिवार जस्तो भएर बसेका मान्छे, उनीहरूले भन्नु पऱ्यो नेपालका लागि नेपाली अभियानको ज्ञानेन्द्र शाही होइन भने हामी जान्छौँ किटानी जयन्तीतिर, हामी पीडितको पक्षबाट हामी जान्छौँ। एउटा सानो मजदुरले एउटा सानो केही एउटा आफ्नो उच्च स्थितिमा नभए व्यक्तिलाई त्यस्तो कुटपिट गर्यो भने उसले प्रहरीमा गएर उजुरी दिन्छ। आजसम्म नेपालका लागि नेपाली अभियानको अभियन्ता ज्ञानेन्द्र शाहीको एउटा पक्षमा किटानी जाहेरी परेको छैन हेर्नुहोस्। यो एउटा विसङ्गति उहाँहरूभित्रै छ। र अब यो भ्रष्टाचार विरुद्धको अभियानमा सबभन्दा पहिला भ्रष्टाचारको यो जति पनि यो सम्पत्ति छानबिन पहिला सुरेन्द्र भण्डारीको उसको सम्पत्ति छानबिन गरेर मात्रै यो अभियानलाई अगाडि सञ्चालन गर्नुपर्छ हेर्नुहोस्। सबैभन्दा मेरो विमति उहाँसँग हो, कुनै व्यक्तिगत रूपमा नभएर एउटा संस्थागत रूपमा उहाँसँग हो।
अनि ज्ञानेन्द्र शाहीको पनि त सम्पत्ति सार्वजनिक गर्नु पर्यो।
गर्नुपर्छ, सबैको पर्छ, उहाँहरूको अभियानमा लागेकाहरूको सबैको सम्पत्ति छानबिन गर्दै गर्दै जानुपर्छ। हिजो एनसेल काण्ड आयो, सुरेन्द्र भण्डारी सर हो, एनसेल बहिष्कार गरौँ, म भन्छु एनसेल बहिष्कार गर्ने होइन हेर्नुहोस्। एनसेलले किनभने आज नेपालमा विदेशमा एउटा एकल फोन गर्नु पऱ्यो भने विदेशमा भएका आफन्तलाई फोन गर्ने काठमाडौँ धाउनु पर्थ्यो, अहिले एनसेलले सहज वातावरण बनाइरहेछ। तर एनसेललाई नेपालमा कर नतिर्नको लागि बाध्य गराउने हाम्रा नेताहरू छन् नि, यिनीहरूलाई बहिष्कार गर्नुपर्छ। यो अभियान सुरेन्द्र भण्डारी सरले लिएर आउनुभएको हामीलाई पनि धेरै ठिक लागेको थियो, हामी पनि एउटा समर्थनमा जुटेर सुरेन्द्र भण्डारी सरकोमा लागेका थियौँ। तर अहिले एनसेलले उहाँको कर छली गरेर त्यत्रो गरिसक्यो, उहाँ कहाँ हुनुहुन्छ? एउटा पत्रकार सम्मेलन गरेर हुन्छ? त्यसैले यो काण्ड पछिको उहाँको सम्पत्ति सम्पूर्ण सार्वजनिक गरेर अनि मात्र हामी भ्रष्टाचार विरुद्धको अभियानमा समर्थन दिन्छौँ। अब ज्ञानेन्द्र शाहीले पनि कुरा बुझ्नुपर्छ, किनकि एकपटक होइन, दुईपटक होइन, तीनपटक भइसक्यो। यहाँ के खेल भइरहेछ हेर्नुहोस् भने सुर्खेतको जुन काण्ड थियो नि, सुर्खेत काण्डबाट जब उहाँ काठमाडौँ आउनुभयो, सर्वोच्च अदालतमा मुद्दा दायर गरेर उहाँभित्रका केही व्यक्तिहरूले ज्ञानेन्द्र शाहीलाई जेलै हाल्न खोजेको थियो, निकाल्न खोजेको थिएन। हेर्नुहोस्, ज्ञानेन्द्र शाही कोही कसैले अहिले फलानुले मैले छुटाएको भनेर धाकिदिन्छ हेर्नुहुन्छ, उहाँले छुटाएको होइन, नियमले पर्यो र उहाँ नियमले छुट्यायो। सर्वोच्च अदालतले एउटा न्याय दिएको उहाँलाई, नियमले पर्यो र नियमले छुट्यो, यहाँ कसैले छुटायो होइन। आफ्नो नाम उ गर्नको लागि ज्ञानेन्द्र शाहीको नाम बेचेर खाएका छन्। यिनीहरूलाई पनि अब कारवाही गरेर यिनीहरूलाई पनि यो शङ्काको घेरामा राखेर शङ्कास्पद रूपमा सबै नेपाली जनताले यिनीहरूलाई अविश्वास गरेर ज्ञानेन्द्र शाहीको जुन भ्रष्टाचार विरुद्धको अभियान छ त्यो छुट्टै प्रकारले अब लन्च हुनुपर्छ हेर्नुहोस्। र सुर्खेत घटनाको कुरा म गर्दै थिएँ, सुर्खेत घटनामा उहाँहरूको प्लान एउटा के छ भने ज्ञानेन्द्र साहेब जेल पऱ्यो भने त ज्ञानेन्द्र शाहीले रिहाई गर भनेर अर्को आन्दोलनको एउटा रूप जान्छ हेर्नुहोस्, त्यो पनि एउटा प्लान हो। र यसै गरी सुरक्षित त थाहा छ नि त, अब त्यहाँनिर ऊ गएपछि उसलाई हान्दैछन्, पिट्दैछन्, कतिवटा जिल्लामा निषेध गरेर जान भनेपछि बिना सुरक्षा एउटा पब्लिक नागरिक सर कुनै पनि एउटा सुरक्षा नअपनाइकन ज्ञानेन्द्र शाहीलाई भिडाउन पठाउने सुरेन्द्र भण्डारीले सबैभन्दा ठुलो आक्रोश त यहाँनिर छ हेर्नुहोस्।
यो दुई सुका मसीले सबलाई उहाँ वकिल हो, म सबलाई घुमाउन सक्छु भन्दैमा ज्ञानेन्द्र शाहीलाई जुन यो घुमाउनु खोजेको छ, अब यसरी नघुमाउनुहोस्, उहाँलाई म सचेत गराउन चाहन्छु। र उहाँ जस्ता फेरि मैले नेपालीका लागि नेपाली अभियानमा अरू धेरै सही व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि भावनासँग यहाँ खेलबाड भएको छ ज्ञानेन्द्र शाहीसँगै, उहाँहरूको भावनासँग पनि खेलबाड भएको छ। यो भयो र यो उहाँ र सबैलाई के छ भने ज्ञानेन्द्र शाही लास परेर मुर्दा भइसकेपछि उसको लासमाथि राजनीति गर्ने पनि खेल भएको छ। आज किनभने यो ठुलो आक्रोश त के हो भने आज 4 दिन भइसक्यो ज्ञानेन्द्र शाही यहाँ हस्पिटलमा 3 रात भइसक्यो यहाँ काठमाडौँमा उपचार गरेको, मरणसम्म हुने गरी त्यो कुटपिट गरेको घटनामा जाहेरी दिन कोही नआए, यसको जिम्मा कसले लिने? यदि भन्नुहोस् सुरेन्द्र भण्डारीले आज आएर भन्नुहोस् नेपालका लागि नेपाली अभियानमा ज्ञानेन्द्र शाही छैन भने हामी जान्छौँ पीडित पक्ष किटाइन जाहेरीले चितवन प्रहरी कार्यालय। चितवन प्रहरीले आज घटनाको छानबिन गर्न एउटा नियमपूर्वक एउटा काम गर्न सकेन, त्यस्ता वकिल यस्ता अभियानमा लागेर गर्ने के?
तपाईँको गुरु ज्ञानेन्द्र शाहीलाई सुझाव के छ आगामी दिनमा कसरी अगाडि बढ्नु पर्ला, के गर्नु पर्ला?
हजुर, होइन, उहाँले त हेर्नुहोस्, उहाँको एउटा अभियान भनेको निष्पक्ष एउटा स्वस्थ अभियान हो, भ्रष्टाचार विरुद्धको अभियान, देश विकास गर्नुपर्छ, देशलाई चाहिँ एउटा समृद्ध बनाउनुपर्छ। जुन तरिकाले युरोप अमेरिका जस्तो देश विकासमा अगाडि बढिरहेको छ, नेपाली जनताले शान्ति पाउनुपर्छ, कर चाहिँ एकदम धेरै करको बढी हरेक ठाउँमा एउटा महँगी छ। उहाँ पहिल्यैदेखिको भावना हो क्या, उहाँको एउटा भावना चाहिँ हामी विद्यार्थी हुँदादेखि विदेश जानुहुन्न, वैदेश जानुहुन्न, नेपालमा बसेर के गर्नुपर्छ। हामीले त्यतिखेर म एसएलसी भर्खर पास गरेर निस्किँदाखेरि हामी सँगै ट्युसन सेन्टर खोले। हेर्नुहोस्, ज्ञान साई टिचर हो, ट्युसन सेन्टरको पनि टिचर हो, उहाँ ब्याचलरसम्मको विद्यार्थीलाई पढाउने टिचर हो, साइन्सको पनि टिचर हो। र उता हाम्रो सिए पछि उहाँ सिए अब इन्ट्रेस्ट लाग्यो उहाँलाई जानुभयो। उहाँले यो पनि मान्छेहरू आजकल भन्छन् सिए फेल भयो, उसले भनेकै छैन कि म सिए पास भयो, कम्प्लिट गर्न नसकेर उहाँ ब्याक भएर आउनु भएको हो। उहाँ अब फेरि पनि उहाँ जान सक्ने अधिकार छ नि त, त्यो उहाँको व्यक्तिगत एउटा मौलिक अधिकार हो होइन। अब एसएलसी नै फेल भयो भन्ने कुराहरू यो सबै गलत हुन्।
हस्, thank you very much Roshan.
हजुर, हस्, thank you.